मञ्चलाई कहिल्यै पनि युद्ध मैदानको रूपमा होइन कि आफ्ना कुराहरू राख्ने स्थलको रूपमा लिनुपर्दछ। हामीले कुनै पनि समस्या समाधान गर्नका निमित्त ती समस्याहरू सिर्जना गर्ने कारणहरू जान्नु निकै जरुरी हुन्छ। जबसम्म हामीले कारणको बारेमा जानकारी लिँदैनौँ, कारण थाहा पाउँदैनौँ भने कुनै पनि समस्या समाधान हुन सक्दैन। त्यसैले समस्या समाधान गर्नका निमित्त हामीले कारणहरू जान्न जरुरी छ। ती समस्या सिर्जना गर्ने, जुन समस्या सिर्जना भइरहेका छन् ती समस्या पछाडिका अगाडि पछाडिका कारणहरू हामीले थाहा पायौँ भने हाम्रो समस्या समाधान हुन सजिलै सक्दछ। त्यसैले आउनुहोस्, आज हामी स्टेजमा बोल्नका निमित्त माइक्रोफोनको अगाडि बोल्दा हामीलाई लाग्ने डर किन पैदा भइरहेको हुन्छ, के के कारणले गर्दा हामीलाई माइक्रोफोनको अगाडि बोल्दाखेरि मुटु ढुकढुक हुने, शरीर काँपे जस्तो हुने, बोल्न खोजेको कुरा बिर्सने, यी आदि कुराहरू किन भइरहेको हुन्छ, त्यो डरलाई पैदा गर्ने, त्यो डर सिर्जना गर्ने कारणहरू के के हुन् त? आज हामी त्यही पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। कमेन्ट बक्समा गएर ब्राइटर नलेजलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, भिडियोलाई लाइक गरेर कमेन्ट गर्न सक्नुहुनेछ, बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म डिआर काफ्ले। तपाईँले थाहा पाइसक्नु भएको छ आजको एपिसोड कुन विषयमा केन्द्रित छ भनेर। विशेष गरेर स्टेजमा बोल्दाखेरि, मञ्चमा गएर बोल्दाखेरि, माइक्रोफोनको अगाडि गएर बोल्दाखेरि किन डर लाग्दछ, हामीले आज तिनै डरको पेरिफेरीमा रहेर, डर उब्जाउने कारणहरूका चाहिँ पेरिफेरीमा रहेर चर्चा गर्ने जमर्को गरेका छौँ। विशेष गरेर डर पैदा गर्ने पहिलो कारण भनेको चाहिँ आत्मविश्वास नहुनु हो। साथीहरू, हामीले जतिसुकै कुरामा डर पैदा भइरहेको छ, हाम्रो काम गर्नका निमित्त हामीलाई डर पैदा भइरहेको छ भने हाम्रो आत्मविश्वास भएन भने हामीलाई त्यहाँ डर लाग्छ। त्यसैले स्टेजमा बोल्नका निमित्त, माइक्रोफोनको अगाडि बोल्नका निमित्त पनि तपाईँलाई डर लागिरहेको छ, मुटु एकदमै छिटो छिटो चले जस्तो भइरहेको हुन्छ तपाईँ माइक्रोफोनको अगाडि जाँदा, मास्कको अगाडि बोल्न खोज्दा। यद्यपि भनेदेखि पहिलो कुरा तपाईँले आत्मविश्वास बढाउन जरुरी छ। मात्र एउटा कुरा गर्नुहोस्, कहिले पनि मास्कको अगाडि गएर बोल्नका निमित्त, अडियन्सको अगाडि बोल्नका निमित्त, धेरै मानिसहरूको अगाडि बोल्नका निमित्त आत्मविश्वास बढाउने एउटा मात्र विकल्प भनेको के हो भनेर भन्दाखेरि अभ्यास। साथीहरू, हामीले विशेष गरेर म बोल्न सक्दिनँ कि, मैले केही गल्ती गर्छु कि भनेर तपाईँ सोच्नुभयो भने तपाईँलाई डर लाग्छ। त्यसैले तपाईँले के बुझ्नु पर्दछ भनेर भन्दाखेरि चाहिँ मास्कको अगाडि बोल्दाखेरि मैले गल्ती गरे पनि फरक पर्दैन, होइन, गल्ती नगर्ने कोही पनि हुँदैन है भनेर यसरी सोचेर तपाईँले आत्मविश्वासलाई सँगाल्नु पर्दछ र अभ्यास गर्नुपर्दछ। अभ्यास कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँ विशेष गरेर तपाईँको आफ्नो बोली अथवा आफ्नो हावभाव बुझ्नका निमित्त तपाईँले प्रत्यक्ष रूपमा तपाईँको अगाडि ऐना राख्नुहोस्, चर्लक्क देख्ने ऐना राख्नुहोस् र ऐनाको अगाडि मजाले चर्को चर्को बोल्नुहोस्। तपाईँ बोल्दा कस्तो देख्नु भएको छ, कसरी बोलिरहनु भएको छ, ऐना सँगसँगै तपाईँले तपाईँ बोलेको कुरालाई रेकर्ड पनि गर्नुहोस्। जब तपाईँले रेकर्ड गर्नुहुन्छ, रेकर्ड गरेर तपाईँले पछि हेर्दाखेरि तपाईँले गरेका गल्तीहरू, कहाँनिर तपाईँ नर्भस हुनुभएको छ, तपाईँले के के गल्ती गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अनि त्यो गल्तीहरू सुधार्नुहोस् र निरन्तर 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 अभ्यास गरिरहनुहोस्। यसरी अभ्यास गर्नुभयो भने त्यसले के गर्छ भन्दा आत्मविश्वास बढाएर जान्छ। त्यसका निमित्त तपाईँले के पनि गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ सानो मास्कको अगाडि सानो समूह बनाएर, आफूभन्दा सानो समूह बनाएर पनि तपाईँ बोल्न सक्नुहुन्छ। कहिलेकाहीँ कसैले ल बोल्नुहोस् न त भनेर समय दिनुहुन्छ, टाइम दिनुहुन्छ भने, लगाउनुहुन्छ भनेदेखि तपाईँ बोलिहाल्नुहोस्, चान्समा डान्स गरिहाल्नुहोस्, मौकामा चौका हानिहाल्नुहोस्। जब तपाईँले बोल्ने ठाउँ पाउनुहुन्छ उपयुक्त कुरा बोलिहाल्ने हो। तपाईँ जति बोल्दिनँ भन्नुहुन्छ, जति पछि हट्नुहुन्छ, तपाईँ त्यति नै अझै ब्याक गइरहनु भएको हुनसक्छ। डर त्यति नै धेरै चाहिँ बढिरहेको हुन्छ तपाईँको डर। त्यसरी यो धड्कन कम गर्नका निमित्त अगाडि गएर बोल्दाखेरि, मासमा गएर बोल्दाखेरि चाहिँ हाम्रो हातलाई कन्ट्रोल गर्नका निमित्त, आफू कन्ट्रोल हुनका निमित्त, डर हटाउनका निमित्त अभ्यास गरेर आत्मविश्वास थप्नुपर्छ। जब तपाईँले ऐना हेरेर बोल्न थाल्नुहुन्छ, सानो भिडको अगाडि बोल्न थाल्नुहुन्छ भने तपाईँलाई त्यसले अभ्यास अलिकता के हुन्छ, प्र्याक्टिस भइरहेको हुन्छ। त्यसले गर्दा तपाईँलाई थोरै सहज सजिलो अवस्था सिर्जना गरिदिन्छ। त्यसैले आत्मविश्वास भर्नुपर्दछ। त्यसको लागि तपाईँले अभ्यास गर्नुहोस्, ऐना हेरेर बोल्नुहोस्, राइट। तपाईँले सानो समूह बनाएर, आफूभन्दा साना साथीहरूलाई समूह बनाएर बोल्नुहोस्, होइन। यसरी बोल्न चाहिँ नछाड्नुहोस्। जहाँ बोल्ने मौका आउँछ भने बोलिहाल्नुहोस्, गल्ती हुन्छ कि भनेर नडराउनुहोस्, राइट। त्यो भयो भने के हुन्छ, डर कम हुन्छ। त्यसैले तपाईँको डरको एउटा कारण भनेको आत्मविश्वास नभएर हो। आत्मविश्वास नहुनु भनेको तपाईँले गल्ती गर्छु कि भनेर तपाईँ डराएर हो।
र गल्तीसँग पनि तपाईँ कहिल्यै नडराउनुहोस्। यो दुनियाँमा कोही पनि मान्छे छैन कि कसैले पनि गल्ती नगरोस्। कोही न कोही मान्छेको केही न केही गल्ती भइ नै हाल्छ। बोल्दाखेरि तपाईँको गल्तीलाई मात्र अरूले नोटिस गर्छ भनेर पनि कहिल्यै पनि नसोच्नुहोस्, राइट? तपाईँ बोल्ने क्रममा लौ मैले गल्ती गरेँ, सबैजनाले यो मेरो गल्तीतिर मात्रै नोटिस गरे कि भनेर नसोच्नुहोस्, होइन? तपाईँले त्यो गर्नुभयो भने डर पैदा हुन्छ। अनि डर पैदा हुने अर्को कारण भनेको तपाईँको अगाडि जुन अडियन्स र मास छ त्यो मासलाई बढी जान्ने छ भनेर सोच्नु पनि तपाईँको डरको एउटा कारण हो। जब तपाईँले तपाईँको अगाडि बसिरहेका मान्छे अडियन्सहरूलाई यिनीहरू मभन्दा धेरै जान्ने छन् है, उनीहरूभन्दा म कम जान्ने छु भनेर आफूलाई त्यसरी गर्नु सोच्नुभयो भने पनि त्यसले डर पैदा गर्छ। त्यसैले तपाईँभन्दा अगाडि बसेका मानिसहरू यी सबैजना म जस्तै हुन्, मेरा साथी सर्कलै हुन्, मेरा साथी समूहकै व्यक्तिहरू हुन् भनेर सोचिदिनुहोस्, राइट? त्यो गर्नुभयो भने पनि तपाईँको डर कम हुन्छ। त्यसैले यो डर आउने अर्को कारण भनेको के पनि रहेछ त भन्दाखेरि हामीले आफ्नो अगाडि रहेका मानिसहरूलाई आफूभन्दा धेरै जान्ने सोच्नु। तपाईँले ख्याल गर्नुभएको छ होला नि, आफूभन्दा सानो समूहको अगाडि तपाईँ बोल्दाखेरि तपाईँ सजिलै बोल्न सक्नुहुन्छ भने तपाईँ आफूभन्दा अलिकति एजेड बढी लेभलको मान्छेहरूसँग बोल्न थाल्नुभयो भने तपाईँलाई डर लाग्छ, तपाईँको ओठ काप्छ, मुटु बढी धड्किन्छ। त्यो कारण भनेको मैले गल्ती गर्छु कि मैले भन्दा अरूले धेरै जानेको छन्, त्यसरी सोच्नुभयो भने झन् धेरै डर पैदा हुने हुँदा तपाईँले उनीहरूलाई आफ्नै साथी सर्कल हो भनेर सोचिदिनु भयो भने डर पक्कै पनि कम भएर जान्छ, राइट? त्यसै गरी भनिसके साथीहरू, अगुल्टोले हान्दा तर्सेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ अरे, हैन? अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ। यो भन्नुको तात्पर्य के हो भनेर भन्दाखेरि चाहिँ जब तपाईँले आफ्नो बितेको समयमा अथवा त्योभन्दा अगाडिको समयमा तपाईँले कुनै गल्ती गर्नुभएको थियो, राइट, केही मिस्टेक गर्नुभएको थियो भने तपाईँ त्यो गल्तीबाट डराउनुहुन्छ। गल्तीबाट सजग हुने हो, गल्तीबाट पाठ सिक्ने हो, राइट? तर गल्तीबाट कहिले पनि डराउने होइन। जब तपाईँ गल्तीबाट डराउन थाल्नुहुन्छ भने कहिले पनि अगाडि बढ्न सकिँदैन। अगाडि बढ्नका निमित्त गल्तीबाट हामीले पाठ सिक्नुपर्दछ र गल्तीबाट डराएर तर्सने होइन। जब तपाईँ गल्तीबाट डराउनुहुन्छ, तर्सनुहुन्छ, त्यही गल्ती गर्छु कि भनेर चाहिँ तपाईँ त्यही सोचिरहनुहुन्छ, त्यसैले दिमागमा राखिरहनुहुन्छ भने त्यसले झन् धेरै डर पैदा गरिरहेको हुन्छ। त्यसैले यो डर हटाउनका निमित्त तपाईँले के गर्न जरुरी छ भनेर भन्दाखेरि विगतमा भएका गल्तीहरूबाट पाठ सिक्ने हो, डराउने होइन। लेसनको रूपमा लिनुपर्दछ, तर त्यसलाई चाहिँ डरको भकारी बनाएर दिमागमा थोपर्ने होइन। र त्यसै गरी जब तपाईँको शरीरमा अक्सिजनको लेभल कम हुन्छ हो, ब्रेनमा चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन अनि तपाईँलाई डर लाग्छ। स्टेजमा बोल्दाखेरि मान्छे आत्तिन्छ अनि छिटो छिटो श्वास फेर्दाखेरि के हुन्छ, राम्रोसँग श्वास प्रश्वास हुन नपाइसके पछाडि हाम्रो ब्रेनमा चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन। त्यो भयो भने हामीलाई डर महसुस हुन्छ, राइट? त्यसैले यो डर पैदा हुने कारण भनेको तपाईँ छिटो छिटो बोल्न थाल्नुभयो, छिटो छिटो श्वास प्रश्वास गर्न थाल्नुभयो भने पनि डर पैदा हुने हुँदा तपाईँले यसलाई चाहिँ समाधानका निमित्त के गर्न सक्नुहुन्छ भनेर भन्दा लामो श्वास प्रश्वास गर्ने, तपाईँले योगा ध्यानको क्लासहरू पनि लिन सक्नुहुन्छ, हैन? आफूलाई कसरी काम शान्त राख्ने भनेर। अनि मजाले केही नभइकन तपाईँ कहीँ गएर बोल्दै हुनुहुन्छ भने त्यो बोल्नुभन्दा अगाडिको समयमा तपाईँले नाकबाट लामो श्वास प्रश्वास गर्ने अनि त्यो छोड्ने, निरन्तर त्यो अभ्यास गरिरहनु भयो भने के हुन्छ, तपाईँको दिमाग फ्रेस हुन्छ अनि चिरचिर चिरचिर पसिना आउने, आत्तिने अनि डराउने त्यो खालको बानी हटेर जान्छ। त्यो भएर तपाईँले श्वास प्रश्वासको अभ्यास पनि गर्न निकै जरुरी हुन्छ। स्टेजमा गएर बोल्दाखेरि डर कम गर्नका निमित्त, माइक्रोफोनको अगाडि बोल्दाखेरि अर्थात् अडियन्स धेरै मासको अगाडि गएर बोल्दाखेरि डर कम गर्नका निमित्त तपाईँले यो कुराहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी डर कम गर्नका निमित्त तपाईँ कहाँ के गर्न गइरहेको छु भन्ने कुरा तपाईँलाई फिक्स थाहा हुनुपर्दछ। जुन कुरा तपाईँलाई के गर्छु भन्ने कुरा तपाईँलाई थाहा छैन भने तपाईँलाई डर लाग्छ। यो कारण मुख्य यो हो, मैले यही काम गर्दैछु भनेर तपाईँले थाहा पाउनुभयो, जानकारी लिनुभयो, त्यो कुराको बारेमा सिक्नुभयो भने तपाईँलाई डर लाग्दैन, किनकि म यो कुरा बोल्ने हो भनेर तपाईँलाई थाहा हुन्छ। त्यसैले स्टेजलाई विशेष गरेर मञ्चलाई कहिल्यै पनि युद्ध मैदानको रूपमा होइन कि आफ्ना कुराहरू राख्ने स्थलको रूपमा लिनुपर्दछ, मनका कुराहरू खोल्ने स्थानको रूपमा लिनुपर्दछ। विशेष गरेर मञ्च भनेको माइक्रोफोनको अगाडिको त्यो ठाउँ भनेको चाहिँ के होइन, कुनै युद्ध स्थल होइन, कुनै मैदान त्यो चाहिँ युद्ध गर्ने मैदान होइन, त्यो त केवल मनका कुराहरू खोल्ने ठाउँ हो। बोल्नुहोस्, तपाईँले जति कुरा सिक्नु भएको छ, जति कुरा बोल्छु भन्नुभएको छ, ती कुराहरू ओकल्नुहोस्, बोल्नुहोस्, राइट?